यता हेऱ्यो शङ्का, उता आशंका,
शङ्का अनि आशंकाले पार्यो विध्वंस,
शङ्का अनि आशंकाले पार्यो विध्वंस। नेतालाई हेऱ्यो कुर्सी घुमायो,
जनतालाई हेऱ्यो यसै भुल्यायो,
त्यसै भुल्यायो, यसै भुल्यायो, त्यसै भुल्यायो,
यसै भुल्यायो।
साथी भाइ छिमेकमा दुश्मन गरायो,
घर अनि आफन्तमा नाता टुटायो, गर्नु गरायो रुने बनायो,
गर्नु गरायो रुने बनायो। शङ्का आशंका शङ्का, मन्दिरमा हेऱ्यो दियो जलायो,
शङ्का धेरै गरे मैले मनै रुवायो, मुटु जलायो बिछोड गरायो,
कहिले हँसायो कहिले रुवायो। शङ्का आशंका शङ्का आशंका शङ्का आशंका।
हुन त यहाँ पुरुषलाई मात्र फ्रिडम छ। पुरुषले चाह्यो भने तीनटासम्म श्रीमती भित्राउन सक्छ। अस्मिता, किन रोएकी? के भयो?
दिदी, तपाईँको देवरले त्रिशुलीमा हाम फालेर आत्महत्या गर्नुभयो। यो खेलको सुरुवात तपाईँको श्रीमान फत्तेजङले गर्नुभयो, नत्र म पनि त्यस्तो खेलाडी कहाँ हुँ। यस्तो खेल खेल्दा खेल्दै अबको फाइनल खेल तपाईँकै श्रीमान फत्तेजङसँग खेल्दैछु।
हजुरहरू जस्तो महान बाउ छोरा त यो संसारमा देखेको त के, कथामा समेत सुनेको थिइनँ। अर्थात् तपाईँले तपाईँको लागि मरिस भनेर श्राप दिएको छोराले आत्महत्या गरेर तपाईँहरूको सपना पुरा गरिदिएको छ।
एउटा आइमाई मान्छे भएर, त्यसमाथि यो घरको बुहारी भएर आफ्नो ससुरासँग आँखा जुधाएर बोल्ने, यही हो तरिका तिम्रो?
काजी साहब, धेरै भयो मैले यो घरमा हिंसा सहेर बसेको, अब चुप लागेर बस्दिनँ।
श्यामजी, फत्तेजङ बस्नेतको सबै कम्पनीको कारोबार तपाईँले गर्नुहुन्छ होइन? त्यो पनि वफादारपूर्वक। तर तपाईँको अवस्था हेर्दा वफादारीले मात्र तपाईँको पेट भरिन्न भन्ने कुरा स्पष्ट हुन्छ।
तिमी तपाईँ?
हेर्नुहोस्, मान गर्नुहुन्छ भने तपाईँ भन्नुहोस्, आफूभन्दा कम उमेरको ठान्नुहुन्छ भने तिमी भन्नुहोस्। हेर्नुहोस् माधवजी, सम्बोधन गर्ने भन्ने कुरा कुराकानी गर्नलाई सहज हुनु मात्र हो। तपाईँले मलाई जे भने नि हुन्छ, त्यो त तपाईँको चोइसको कुरा हो कि। अनि तपाईँ सम्बन्धको भन्दा बढी पैसाको पुजारी हो। तपाईँ आफ्नो स्वार्थ पुरा गर्नको लागि हजारौँ सम्बन्धहरूको बलि चढाउन समेत तयार हुनुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ।
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। भैया, म सोच्थेँ यो दुनियाँमा मभन्दा स्वार्थी र कमिना कोही पनि छैन भनेर, तर मेरो अनुमान गलत रहेछ।
त्यसैले त माधवजी, माइनस माइनस प्लस हुन्छ।
मलाई अरू कुरा थाहा छैन, जति सक्दो चाँडो तपाईँ यहाँ आउनुपर्छ। र अर्को कुरा, तपाईँ आउनुभन्दा अगाडि तपाईँको कामहरू जति सबै फत्ते गरेर आउनु, किनकि तपाईँ यहाँ आइसकेपछि जानु पाउनु, बुझ्नुभयो?
ओके बाबा, I know that. त्यसैले त तिमीलाई मैले भनिरहेको छु, म त्यसैको प्रतीक्षामा छु। सुन न, सबै काम मेरै प्लानिङ अनुसार भइरहेछ, कुरा बुझ न।
ठिक छ, यत्रो समय त कुर्यो भने तपाईँको समयलाई पनि म पर्खिन्छु, तर एउटा कुरा, तपाईँको अतीतलाई उतै बिर्सेर आउनु होला, बुझ्नु भएन?
ओके लिली, जब वर्तमान र भविष्य नै उज्यालो हुन्छ भने त्यो अतीतलाई सम्झेर के गर्नु छ र मैले, भन त? हामीले हेर्ने भनेकै भविष्य हो। अतीतलाई कोट्याएर बेकारमा किन दुखी बन्नु? ल म अहिले राख्छु है, पछि फोन गर्छु।
किन तपाईँको बुढी आयो कि क्या हो?
हो, तर अतीतले केही फरक पार्नेवाला छैन। ल बाई बाई बाई।
एक दिन न एक दिन कसो नआउला र, त्यति बेला मेरो पनि त पालो आउला नि राजा।
कसको फोन थियो?
तिमीलाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। फेरि तिमीलाई के मतलब? तिमी आफ्नो काममा ध्यान देऊ, आफ्नो कर्तव्य पुरा गर।
पहिला हजुर आफ्नो कर्तव्य पुरा गर्नुहोस्, त्यसपछि म आफ्नो कर्तव्यको बारेमा सोचौँला।
तिमीले भन्न खोजेको के?
न त तपाईँले बाउको कर्तव्य पुरा गर्नुभएको छ, न त छोराको, न श्रीमानको, न आफ्नो दाजुभाइको। अहिले आएर तपाईँ मलाई कर्तव्यको कुरा सिकाउने?
मलाई मेरो कर्तव्य के हो राम्रोसँग थाहा छ, तिमीले सिकाइरहनु पर्दैन।
थाहा छ भने पुरा गर्नुहोस् न त। भाइले आत्महत्या गरेर मरेको खबर सुन्दा पनि किन कानमा तेल हालेर बसिरहनु भएको छ त? बाचुन्जेल त भाइलाई साथ दिनु भएन, कम्तीमा मरिसकेको भाइको लास पत्ता लगाएर दाह संस्कार त गर्नुहोस्। के यो तपाईँको कर्तव्य होइन?
त्यसो भए के त्यसले हाम फालेकै ठाउँबाट म पनि हाम फालेर त्यसलाई खोज्न जाउँ? खोजी हुँदैछ, भेटायो भने उसैले खबर गर्छ, म किन यसमा टाउको दुखाउने?
छि, कस्तो लाज पचेको हुनुहुँदो रहेछ तपाईँ त। आफ्नो भाइको बारेमा त्यस्तो भयानक कुरा सुन्दा पनि अलिकति अफसोस र चिन्ता छैन?
अतीतका दुःख पीडालाई सम्झेर आउने भविष्यलाई किन निराश गर्ने? गीतामा पनि भनेको छ, जे भइरहेछ त्यो पनि राम्रो भइरहेछ, जे हुनेछ त्यो पनि राम्रोको लागि हुनेछ। कुरा बुझ्नुपर्छ के?
आफ्नो रगत र नाताको कुनै कदर छैन तपाईँलाई। अरूको कदर कसरी गर्न सक्नुहुन्छ?
हो, म यस्तै छु। यदि तिमीलाई यो रूप मन पर्दैन भने तिमी घर छोडेर जान सक्छौ, आफ्नो जीवन स्वतन्त्र भएर बाँच्न सक्छौ, तिमीले चाहेको जस्तो गरी। यदि यो घरमा बस्न चाहन्छौ भने तिमीले जिउनुपर्छ मैले चाहे जस्तो गरी, बुझ्यौ?
यो पनि घर हो र? यो त जेल हो, जेल। जहाँ कसैलाई कसैप्रति माया दया नै छैन, कुनै सम्बन्धको अर्थ छैन, न त कुनै व्यक्तिको आत्मसम्मान। अझ भनौँ भने नाता र सम्बन्धको कुनै इज्जतै छैन। जुन घरमा परिवार र सदस्यको कुरामा कुनै पनि कुरामा कदर हुँदैन भने त्यो घरमा कोही हुनु र नहुनुमा केही अर्थ हुँदैन। त्यसैले म यो घर छोडेर जाँदैछु। बस्नुहोस् तपाईँहरू आफ्नो खोक्रो आडम्बर बोकेर।
कुच्चोले बढाएर फाल्नु पर्ने धुलो हावाले नै उडाइदियो।
आशंका शङ्का आशंका।
मान्छे परिवर्तनशील हुन्छ, तर उहाँमा आएको यो परिवर्तित स्वभाव भने पक्कै स्वाभाविक छैन। यसमा कुनै न कुनै रहस्य पक्कै छ। अब मैले यो रहस्य पत्ता लगाउनुपर्छ, तर यसको लागि म यो घरको चार भित्तामा बसेर हुँदैन। त्यसैले पनि केही समयको लागि भए पनि मैले यो घर छाड्नै पर्छ।
बुहारी, कता हिँडेकी?
हेरौँ अब यी खुट्टाहरूले कता कता धकेल्छ।
तिमीले यो घरलाई यत्तिकै छोडेर जान पाउँदिनौ, किनकि तिमी यो घरकी लक्ष्मी हौ।
बुवा, मैले उहाँको लागि माइती मावली घर परिवार सबै छाडेर आएको थिएँ, तर अहिले आएर उहाँलाई मेरो आवश्यकता परेन। त्यसैले मैले यो घर छाडेर जान लागेकी। यो घरमा मैले केही समय बिताएँ। यो समय अवधिमा मबाट कुनै गल्ती भएको भए माफ पाऊ बुवा।
यस्तो कुरा नगर। यो समयमा यो घरलाई तिम्रो अति आवश्यक छ।
अब म रोकिन्न बुवा, मबाट केही गल्ती भए माफ पाऊ। बुवा, औषधि चाहिँ टाइममा खानु है।
बुहारी, अनि के भएको हो? हे भगवान, मलाई एकपछि अर्को यो किन बियोको पीडा सहन बाध्य पार्दैछौ? मैले पूर्वजन्ममा के पाप गरेका थिइनँ, आज मलाई यो दण्ड दिँदैछौ। अब म बाँच्न चाहन्न, यो नरकीय जिन्दगी बिताउन चाहन्न प्रभु। मलाई मृत्यु देऊ, मलाई मृत्यु देऊ भगवान।
अघि फोन किन नउठाएर डार्लिङ?
म किचनमा थिएँ अनि फोन चार्जमा थियो। भन्नुहोस्, के काम परेर फोन गर्नुभयो मलाई?
एउटा खुसीको खबर भन्नलाई के। सुन न, आजदेखि एउटा ठुलो घाँडो पुग्छु, अब म त्यहीँ आउँदैछु।
Wow, that's great. जति बेला पनि आउन सक्नुहुन्छ, यो तपाईँको घर हो, तर नफर्किने गरी। हुन्छ डार्लिङ।
तिमी टेन्सन नलिऊ न, म सधैँका लागि तिमी कहाँ आउँदैछु।
Thank you राजा, म तपाईँको बाटो हेरिरहनेछु। हस्।
Love you darling. म पक्कै धेरै बेर कुराउनु छैन। ओके बाई। तर बुवालाई चाहिँ कसरी भन्ने होला? बुवा,
जेठा, यो घरमा के भइरहेको छ? माइलाको नराम्रो खबर आइरहेको छ।
बुहारी माइत गई, कान्छो विदेशमै हराउनु भयो। कस्तो घर थियो, कस्तो भयो,
बुवा, आफूलाई सम्हाल्नुहोस्, परिस्थितिसँग लड्नुपर्छ। आफूलाई कमजोर होइन, मन दह्रो पार्नुहोस्। हेर्नुहोस्, भोगाइले जीवनमा धेरै कुरा सिकाउँछ।
कसरी सम्हाल्यो बाबु? घटनाहरू यसरी घटिरहेका छन् कि सम्हालिने मौकै पाइएको छैन।
हरेस नखानुहोस् बुवा। साँच्ची मलाई एउटा जरुरी काममा बाहिर जानु थियो। हुन त यस्तो अवस्थामा बुवालाई छोडेर जान मन त थिएन, तर काम छ, म के गरौँ?
घर बिग्रिएर यस्तो अवस्थामा आइपुगेको छ। तँलाई भने घरको भन्दा कामको चिन्ता छ। होइन त कस्तो मान्छे होस्, बुहारीलाई तैँले त्यसरी माइत किन पठाएको?
त्यो मेरो निर्णय होइन, उसैको निर्णय थियो। यस विषयमा पछि कुरा गर्दै गरौँला बुवा, अब म अहिले जान्छु।
कस्तो परिस्थिति आइलाग्यो। सबै आफ्नो धुनमा मस्ती छन्, व्यस्त छन्, सबै आफ्ना काममा छन्, सबै आफू एक्ला एक्लै दौडन्छन्, सबैजना आफू खुसी निर्णय गर्छन्। तर म एक्लो बुढो आज यो विषम परिस्थितिमा एक्लो महसुस भएर बसिरहनु परेको छ।
मलाई धेरै बोलेको मन पर्दैन। म्यारेज एनिभर्सरीको गिफ्ट यस्तो कुर्ता सुरुवाल? मैले यस्तो कुर्ता सुरुवाल लाउँदिनँ भन्ने तिमीलाई थाहा छैन? मलाई जे कुरा मन पर्दैन त्यही कुरा बोकेर आउनुपर्छ।
अस्ति सपिङ जाँदाखेरि तिमीले यो कुर्ता सुरुवाल मन पराएको थियौ, मैले सोचेँ कि तिमीलाई यही गिफ्ट दिउँ भनेर।
मन त मलाई डायमन्डको नेक्लेस पनि मन परेको थियो नि, त्यो चाहिँ ल्याइदियौ तिमीले?
चाहना थियो नि, तर के गर्ने, पैसा थिएन, त्यसैले यो कुर्ता सुरुवाल ल्याएँ। मैले मायाले ल्याएको चिज एक्सेप्ट गर न
Oh my god, are you crazy? मन परेको लुगा र सुहाउने चिज मात्र लाइन्छ भन्ने थाहा छैन तिमीलाई? मेरो त चोइस नै गलत। यस्तासँग लभ म्यारेज गरेर आउनु पर्यो।
प्लिज शबनम, तिम्रो नेक्स्ट टाइम इच्छा पुरा गरौँला, अहिलेलाई सरी।
के को सरी? ननसेन्स। तिमी जस्तो लोग्ने त मेरो दुश्मनको पनि नपरोस्।
कोही आयो जस्तो छ, गएर ढोका खोल न।
ए, अब म तिम्रो घरको ढोका खोल्न बसेको ढोके भएँ होइन? जाऊ न तिमी आफै गएर खोल, हेर को आएको छ, मलाई के को चासो? लोग्ने मान्छेलाई जति गरे पनि नहुने। दिदी ढोका रे।
के भयो शबनम?
त्यस्तो केही होइन दिदी।
के को त्यस्तो होइन नि? हेर्नु नि दिदी, म्यारेज एनिभर्सरीको गिफ्ट कुर्ता सुरुवाल रे, त्यो पनि यस्तो लो क्वालिटीको, मैले लाउँछु होला त?
उपहार भनेको जे जस्तो होस् बुहारी, त्यो अमूल्य नै हुन्छ।
दिदी, कम्तीमा उपहार ल्याउँदा जसलाई उपहार दिँदैछ उसको फिलिङ्स त बुझेर ल्याउनु पर्यो नि।
ल ल भयो, जाऊ तिमी खाना बनाऊ न। भोलि यसलाई फिर्ता गरेर कुनै नयाँ उपहार ल्याइदिउँला।
सक्दिनँ म पकाउन, जाउ न तिमी आफै गएर पकाऊ। दिदी आएको बेलामा मिठो मिठो पकाएर खानिदिनु परेन? फेरि मलाई मिठो मिठो पकाउन नै आउँदैन नि। होइन, के टुवा परेर बसिरहेको भने? मैले भनेपछि खुरुक्क जाउ न।
अनि तिमीहरूले खाना खाइसकेको र?
मैले त बाहिरै खाएर आएको। अनि तिमीले फ्राई राइस खाएको भने होइन?
ठिकै छ नि, मेरा लागि हो भने खाना पकाउनु पर्दैन। मलाई खाना त्यति पनि खान मन लागेको छैन।
ए हो, ठिकै छ नि त। त्यसो भए तपाईँ पनि रेस्ट गर्दै गर्नु, म पनि रेस्ट गर्न जान्छु।
दिदी के भयो? अनुहार पनि मलिनो देख्छु, सब ठिक छ नि? फेरि यतिखेर एक्लै आउनुभएछ?
सौतेली दिदी त्यसैले सोधेको होला होइन?
दिदी, तपाईँ र म एउटै आमाको कोखबाट नजन्मेर के भयो र? तपाईँले नि मलाई हुर्काएर यत्रो बनाउनु भयो, तपाईँलाई नि म त्यस्तो सोध्छु होला त? यो घर तपाईँकै हो, जतिखेर पनि आउन सक्नुहुन्छ। तपाईँ थाक्नु भयो जस्तो छ, आराम गर्नुहोस्, भोलि गफ गरौँला।
शंका आशंका शंका आशंका।
Anyway, I'm very happy today. Welcome in my life, Raja.
तिमी पनि त मेरो डेस्टिनी नै हो नि डार्लिङ। तिम्रो जीवनमा त मलाई आउनु नै थियो। चाँडो आउनु खोजेको थिएँ तर अलिकति ढिलो भयो। I'm sorry.
राजा, तपाईँलाई त थाहै होला मेरो जीवन वान वेमा पर्छ। यहाँ आउन त पाइन्छ तर जान पाइँदैन।
बाटोहरू त हजार भेटिन्छन्, तर मेरो बाटो तिमीमै आएर सकिन्छ। अब आयो फर्किने कुरा। मलाई यहाँबाट फर्किनै छैन।
I love you, Raja.
होइन, घरमा यस्तो अप्रिय घटना घटेको छ। रोगी बुढो घरमा एक्लै छ। उता बुहारी रिसाएर माइत हिँडेकी छ। अहिलेसम्म छोरा आउने अत्तो पत्तो छैन। हे भगवान, के गर्ने होला? एकपल्ट फोन त गर्नै पर्यो।
अब मेरो हातबाट खाऊ प्लिज प्लिज। ओ
Oh my God, यस्तो रोमान्टिक मुडमा कसले फोन गरेर बिरामी बनेको? स्विच अफ गरिदिन्छु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
के भएको यो?
Sorry, the mobile you have dialed.
अघि भर्खरै फोन गएको थियो, अहिले एक्कासी स्विच अफ भन्छ। हे भगवान,
राजा, यो मोबाइल नयाँ, जिन्दगी नयाँ, अनि यो मोबाइलभित्रको सिम कार्ड चाहिँ किन पुरानो राजा? राजा एकचोटि। राजा, मैले छ नि हजुरलाई नयाँ सिम कार्ड ल्याइदिएको छु। अब आजबाट हजुरको मोबाइलमा यो सिम कार्ड हाल्नु है।
घरमा यत्रो घटना घटेको समय फेरि कतै जेठो छोरालाई कसैले होइन होइन, म पनि के के न सोध्छु।
ए स्वीटा, माया र प्रेमले मात्रै खाना दिँदैन, खाना दिन्छ त यसले। त्यसैले एउटा कुरा तिमीले नभुल, मेरो बिजनेसका धेरै जिम्मेवारीहरू छन्, बुझ्यौ?
अतीतको लागि त होइन नि।
अतीत भनेको अतीतै हो लिली। अब त वर्तमान र भविष्यको बारेमा पनि जिम्मेवारी वहन गर्नुपर्छ मैले।
ओके राजा, सरी, म तपाईँको काममा डिस्टर्ब गर्दिनँ, तर तपाईँ वर्तमानको मात्रै हुनुपर्छ।
Don't worry Lily.